रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
उपनिर्वाचन नजिकिएसँगै जिल्लामा चुनावी सरगर्मी बढ्यो। दलका केन्द्रीय नेता समेत चुनावी प्रचारमा। मुलुकका 8% बालबालिका अझै पनि झाडा पखालाको प्रकोपबाट ग्रसित। सरकारले खुला दिशामुक्त घोषणा गरे पनि प्रभावहीन। भारत पाकिस्तानको विवादित सीमा क्षेत्र सियाचिनको उत्तरी क्षेत्रमा खसेको हिम पहिरोमा परी 4 सैन्य जवानसहित 6 जनाको मृत्यु। र विश्वकप फुटबलको छनौटमा राष्ट्रिय फुटबल टोलीले आज कुवेतसँग खेल्दै सुधारिएको खेल खेल्ने प्रशिक्षक कालिनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
उपनिर्वाचन नजिकिएसँगै आफ्ना उम्मेद्वार जिताउन दलका शीर्ष सहित केन्द्रीय नेता समेत प्रचार प्रसारमा खटिएका छन्। आगामी मङ्सिर 14 गते 37 जिल्लाका 52 स्थानमा हुने उपनिर्वाचनका लागि दलहरूले नेताहरूलाई उपनिर्वाचन हुने जिल्लामा खटाएका हुन्। उपनिर्वाचनको मुख्य आकर्षण रहेको कास्की क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ दल नेकपा तथा प्रमुख प्रतिपक्षी कंग्रेसले केन्द्रीय नेताहरू घर दैलो कार्यक्रमका लागि पठाएको छ। प्रदेश सभाको निर्वाचन हुने दाङ, बागलुङ र भक्तपुरमा पनि चुनावी चहल पहल निकै बढेको छ। सत्तारूढ दल नेकपासँग मुख्य प्रतिस्पर्धी मानिएको प्रमुख प्रतिपक्षी कंग्रेसले उपनिर्वाचन हुने स्थानमा स्थानीय तहदेखि केन्द्रसम्मको चुनावी संयन्त्र बनाएर शीर्ष नेता परिचालन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रवक्ता शर्माले उपनिर्वाचनको तयारी तथा चुनावी घोषणापत्र जारी गर्न आज दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गरेको समेत जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका सहित मुलुकभरका पर्यटकीय स्थानमा सार्वजनिक शौचालय निर्माण एवं सुधारमा ध्यान दिनुपर्ने सरकारवालाले बताएका छन्। सरकारले भ्रमण वर्षलाई भव्य बनाउने भने पनि मुख्य पर्यटकीय स्थानमा सार्वजनिक शौचालय जस्तो सामान्य पूर्वाधार पनि नहुनु दुःखद भएको पर्यटकीय क्षेत्रका व्यवसायीको भनाइ छ। सरकारले निकै तामझामका साथ गत असोज 13 गते नेपाललाई खुला दिशामुक्त देश घोषणा गरे पनि प्रभावकारी हुन सकेको छैन। 40 लाख जनसङ्ख्या रहेको काठमाडौँमा मुस्किलले 40 देखि 45 वटा मात्र सार्वजनिक शौचालय छन्। ती शौचालय पनि अपाङ्ग मैत्री छैनन्। पर्यटकीय स्थानमा स्मार्ट शौचालयको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाले स्मार्ट शौचालयको अवधारणा अघि सारे पनि कार्यान्वयनमा आएको छैन। यद्यपि निजी सङ्घ संस्थासँगको सहकार्यमा महानगरले स्मार्ट शौचालय निर्माण गर्ने तयारी गरिरहेको जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाभित्र प्रविधियुक्त सुविधा सम्पन्न र सहुलियत सार्वजनिक शौचालय निर्माणलाई तीव्रता दिन आग्रह गर्दै संघीय संसद सदस्य जीवनराम श्रेष्ठले अभाव महसुस नहुने गरी सार्वजनिक शौचालय निर्माण गर्न आग्रह गर्नुभयो। सातौं विश्व शौचालय दिवसका अवसरमा आज काठमाडौँमा आयोजना गरिएको प्रभात फेरीको समापन अवसरमा बोल्दै उहाँले भन्नुभयो, शौचालयको समस्या समाधान भयो भने सहरमा आवत जावत गर्ने यात्रुको मुख्य समस्या समाधान हुनेछ। यसले पर्यटकहरूलाई पनि निकै सुविधा दिनेछ। महानगरको सहरी योजना आयोगले सहरमा निर्माण गरिने सार्वजनिक शौचालयको ढाँचा तयार पारेको छ। कार्यक्रममा बोल्दै सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले भन्नुभयो, हामीले विभिन्न 20 प्रकारका ढाँचामा सार्वजनिक शौचालयको डिजाइन गरेका छौँ। स्थान, लगानी र आवश्यकताका आधारमा यी मध्ये जुनसुकै प्रकारका शौचालय पनि निर्माण गर्न सकिन्छ। उपाध्यक्षले थप भन्नुभयो, यसरी बनाइएका ढाँचामा एक पटकमा एकजनाका लागि मात्र उपयुक्त हुनेदेखि एकैपटक 3 जनासम्मले प्रयोग गर्न सक्ने खालका शौच कार्यका साथै नुहाउन मिल्ने खालका शौचालयहरू पनि काठमाडौँ उपत्यकामा बनाइनेछन्। यिनीहरू सबैको पहुँचमा रहने उहाँको भनाइ थियो। उहाँका अनुसार यसरी बनाइएका डिजाइन कम्तीमा 15 लाख रुपियाँ र बढीमा 1 करोड रुपियाँ लागतका हुनेछन्। राष्ट्रिय सरसफाई तथा समन्वय समितिका सदस्य सचिव देवेन्द्र झाका अनुसार अहिले पनि नेपालमा सरसफाईको अभावमा 5 वर्ष मुनिका औसतमा दैनिक 4 जना अर्थात् वार्षिक करिब 1400 बालबालिकाको मृत्यु भइरहेको छ। सन् 2000मा वार्षिक 10,800 रहेको यस प्रकारको मृत्युदर सन् 2008मा 7,000मा झरेको थियो। यस प्रकारको समस्या सहरी क्षेत्रमा नभए पनि सहरी क्षेत्रमा पूर्ण सरसफाईका लागि काम गर्नुपर्ने आवश्यकता भने रहेको बताइएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मुलुकभित्रै पर्याप्त विद्युत खपत गराउने गरी तयारी भइरहेको बताउनु भएको छ। विद्युतीय चुलोमा सहुलियत, विद्युत महसुल घटाउने लगायतका विषयमा तयारी भइरहेको मन्त्री पुनले बताउनुभयो। मन्त्री पुनले पर्याप्त मात्रामा विद्युत उपयोग गर्न सर्वसाधारणलाई आग्रह समेत गर्नुभयो। आगामी वर्षभित्र झण्डै 2400 मेगावाट विद्युत उत्पादन हुने भएकाले स्वदेशमै खपत बढाउने गरी काम भइरहेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले भारतबाट आयातित विद्युत प्रतिस्थापन गर्न सकिए वार्षिक 64 अर्ब रुपैयाँ जोगिने उल्लेख गर्नुभयो। विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा विद्युतीय चुलोको आयातमा सहुलियत दिने हो भने इन्धनबाट बाहिर्ने वार्षिक अर्बौं रुपैयाँ समेत जोगिने मन्त्री पुनको भनाइ थियो।
बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितले पुनः चरणबद्ध संघर्षका कार्यक्रम घोषणा गरेका छन्। सरकारले मुआवजा निर्धारण गर्न ढिलाइ गरेको भन्दै गोर्खातर्फ आरुघाट तथा धादिङको विशालनगर र खहरे क्षेत्रका बासिन्दाले आगामी 9 गतेसम्म चरणबद्ध संघर्षका कार्यक्रम घोषणा गरेका हुन्। मंगिर 5 गते गोर्खा, 6 गते धादिङको जिल्ला प्रशासन कार्यालय र 9 गते घ्यालचोक स्थित बुढीगण्डकी आयोजनाको कार्यालयमा धरना दिने आयोजना प्रभावित आरुघाटका दिनेश ढकालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वर्तमान सरकारले मन्त्री फेरबदल गर्ने सवालमा आफूलाई जोडेर विभिन्न समाचार प्रकाशन तथा प्रसारण भएको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। अध्यक्ष दाहालको सचिवालयले आज विज्ञप्ति जारी गर्दै वर्तमान सरकारमा सहभागी मन्त्रीहरूका विषयमा आफूले कुनै चासो नराखेको दावी गर्नुभयो। मन्त्री हेरफेर गर्ने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय भएकाले आफूलाई जोड्नु गलत भएको उल्लेख गर्नुभयो। उहाँले सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य र मान्यता अनुरूप समाचार प्रसारण तथा प्रकाशन गर्न आग्रह समेत गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत पाकिस्तानको विवादित सीमा सियाचिनको उत्तरी क्षेत्रमा खसेको हिम पहिरोमा परी भारतीय 4 सैन्य जवान सहित 6 जनाको मृत्यु भएको छ। 2 जनाको उपचार भइरहेको छ। करिब 19,000 फिटको उचाइमा गस्ती गरिरहेको समय खसेको हिम पहिरोका कारण उनीहरूको मृत्यु भएको भारतीय सेनाका एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पहिरोमा परी लामो समय हिउँमा फसेपछि अत्याधिक चिसोका कारण कठ्याङ्ग्रिएर उनीहरूको मृत्यु भएको सेनाका ती अधिकारीले बताएका छन्। सेनाले हेलिकप्टर प्रयोग गरी 8 जनाको उद्धार गरेको थियो। सियाचिन क्षेत्रमा भारत र पाकिस्तान दुवै मुलुकका सेनाले गस्ती गर्दै आएका छन्। युद्ध क्षेत्रको रूपमा परिचित सियाचिन क्षेत्रमा लामो समयदेखि सार्वभौमिकताको विषय मुख्य मुद्दाका रूपमा रहेको छ। सन् 1988मा भारतले सियाचिन क्षेत्रमा आफ्नो नियन्त्रण कायम गरे यता 35 उच्च सैन्य अधिकारी सहित 1000 भन्दा बढी सेनाले ज्यान गुमाइसकेका छन्। जाडोयाममा त्यहाँको तापक्रम -60 डिग्रीसम्म झर्ने गर्छ।
अस्ट्रेलियाको सिडनीमा आगलागीका कारण फैलिएको धुवाँले मानव स्वास्थ्यमा जोखिम निम्ति आएको भन्दै सचेत रहन स्थानीय स्वास्थ्य अधिकारीले आग्रह गरेका छन्। सिडनीको उत्तरी क्षेत्र स्थित न्यू साउथ वेल्स र क्विन्सल्यान्ड क्षेत्रमा आगलागीका कारण फैलिएको धुवाँका कारण स्वास्थ्य समस्या बढेको हो। ती क्षेत्रका वायुमण्डलमा बाक्लो धुवाँले ढाकिएको बीबीसीले उल्लेख गरेको छ। श्वास प्रश्वासजन्य समस्याका साथै अन्य थुप्रै स्वास्थ्य खतरा देखिएको भन्दै सर्वसाधारणलाई घरभित्रै बस्न र अति आवश्यक काम बिना बाहिर ननिस्किन स्थानीय प्रशासनले आग्रह गरेको छ। सिडनीसहित न्यू साउथ वेल्स र क्विन्सल्यान्ड क्षेत्रमा अझै केही दिन धुवाँ फैलने र त्यसको असरले स्वास्थ्य प्रतिकूल बनाउने चेतावनी स्थानीय स्वास्थ्य अधिकारीले दिएका छन्।
अब खेल प्रसङ्ग। विश्वकप छनौट फुटबल अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। भुटानको थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा नेपाली समयअनुसार अपराह्न 2:45 बजे नेपाल र कुवेत बीचको प्रतिस्पर्धा सुरु हुनेछ। अब खेलमा कुवेतसँग 7-0 को फराकिलो हार भोगेको नेपाल तटस्थ भूमिमा भने सुधारिएको खेल खेल्दै कम्तीमा अङ्क खोज्ने योजनामा रहेको छ। घरेलु मैदानमा खेल्नुपर्ने खेल दशरथ रङ्गशालाको पुनर्निर्माण नसकिएपछि भुटानमा हुन लागेको हो। टोलीका मुख्य प्रशिक्षक योहान कालिनले तटस्थ भूमिमा नेपाली टोली संयमित रूपले मैदान उत्रने बताउँदै कम्तीमा अङ्क जोड्ने लक्ष्यमा आफ्नो टोली मैदान उत्रने उल्लेख गर्नुभयो। भुटानमा नेपालको जस्तै मौसम रहेकाले चिसो खाडीको टोली विरुद्ध बदला लिने नेपालको लक्ष्य छ, तर त्यसका लागि टोलीले कठिन मेहनत भने गर्नै पर्छ। 4 खेलबाट 7 अङ्क जोडेको कुवेत समान अङ्क भएको जोर्डनलाई पछि पार्दै समूह बीको दोस्रो स्थानमा रहेको छ। उसको लक्ष्य वरीयतामा 11 स्थान तल रहेको नेपाल विरुद्ध ठूलो गोल अन्तरको जित निकाल्नुपर्ने हुनेछ। स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर अञ्जन विष्ट र सन्तोष तामाङ, डिफेन्डरहरू दिनेश राजवंशी, एन्फाको अनुशासन कारबाहीमा परेपछि नेपाली टोलीमा आज निकै फेरबदल हुनेछ।
युरोकप छनौट अन्तर्गत गैरातीको खेलमा इटालीले आर्मेनियालाई 9-1को फराकिलो अन्तरले हराएको छ। यसअघि नै युरोकपमा स्थान बनाइसकेको इटालीले एकपक्षीय खेलमा फराकिलो अन्तरको जित हात पारेको हो। सिरो इन्मोबाइल र निकोलो जानिलोले समान 2 गोल गरेको खेलमा निकोलो बरेला, एलेसियो रोमागोन्ली, रिकार्डो आर्सेलिनी र फेड्रिको चियासाले एक एक गोल गरे। जोर्हिन्होले पेनाल्टी मार्फत अर्को गोल थपेका थिए। पहिलो हाफमा 4-0को अग्रता बनाएको इटालीले दोस्रो हाफमा एक गोल खाँदै 5 गोल थपेको थियो। गैराती नै स्पेनले रोमानियालाई 5-0ले स्तब्ध पार्यो। जेरार्ड मेरोनोले 2 गोल गरेको खेलमा फाबियन रुइज र मिलेक आयर जवालले एक एक गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। 10 खेलबाट 26 अङ्क जोडेको स्पेन समूह एफको शीर्ष स्थानमा रहँदै युरोकपमा प्रवेश गरेको हो। अन्य खेलहरूमा स्विजरल्यान्डले जिब्राल्टरलाई 6-1ले, स्विडेनले फारोई आइसल्यान्डलाई 3-0ले तथा नर्वेले माल्टालाई 2-1ले पराजित गरे। फिनल्यान्ड ग्रिससँग 2-1ले स्तब्ध हुँदा बोस्निया हर्जगोभिनाले लिचस्टाइन विरुद्ध 3-0को सहज जित हात पारेको थियो। डेनमार्क र आयरल्यान्डले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। फुटबलकै अर्को प्रसङ्गमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा अर्जेन्टिना र उरुग्वेले 2-2को बराबरी खेलेका छन्। गैराती भएको खेलमा इन्जुरी समयमा लियोनल मेसीले गोल गर्दै अर्जेन्टिनाको हार टारेका थिए। 34औं मिनटमा एडिसन काभानीको गोलबाट खेलमा अग्रता बनाएको उरुग्वे विरुद्ध 63औं मिनटमा सर्जियो अगुइरोले गोल गर्दै अर्जेन्टिनालाई बराबरीमा पुर्याएका थिए। त्यसको 5 मिनटपछि लुइस सुवारेजले गोल गर्दै उरुग्वेलाई 2-1को अवस्थामा पुर्याए। 66% बल पोजिसनको खेलमा इन्जुरी समयमा पाएको पेनाल्टी मार्फत अर्जेन्टिना खेलमा फर्किएको थियो। मेसीले पेनाल्टीको अवसर सदुपयोग गरेका थिए। बलमाथि अधिकांश समय नियन्त्रण जमाए पनि अर्जेन्टिनाका आधा दर्जन थप अवसर भने उरुग्वेको रक्षा पंक्तिले विफल पारेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।